इन्द्र जात्रा। इन्द्र जात्रा काठमाडौँमा भव्यताका साथ मनाइने गरिन्छ। इन्द्र जात्रालाई नेपाल भाषामा येँया पुन्हि भनिन्छ। ये अर्थात् काठमाडौँ र या अर्थात् जात्रा। इन्द्र जात्रामा भगवान कुमारी, भगवान गणेश र भगवान भैरवका रथलाई काठमाडौँमा यात्रा गराउने चलन छ। इन्द्र जात्रा भगवान इन्द्रको सम्मानमा मनाइने गरिन्छ। हरेक वर्ष भाद्र द्वादशीदेखि आश्विन कृष्ण चतुर्दशीसम्म इन्द्र जात्रा मनाइने गरिन्छ। अर्थात् यो जात्रा 8 दिन मनाइने गरिन्छ। यो जात्रासँग जोडेको रमाइलो किम्बदन्ती सुन्न भिडियो पुरा हेर्नुहोला। लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भगवान इन्द्रलाई स्वर्गका राजा भनिन्छ र साथसाथै वर्षाका देवता भनेर पनि चिनिन्छ। उहाँको भव्य दरबारमा कुनै कुराको कमी थिएन होला जस्तो लाग्छ, तर एउटा कमी थियो। त्यो कमी थियो पारिजात फुलको। भनिन्छ भगवान श्री कृष्ण स्वर्गबाट पृथ्वी आउँदा उनले पारिजातको बोट आफूसँगै लिएर आएका थिए रे। त्यसै बेलादेखि स्वर्गमा पारिजात फुल पाइँदैन भनेर भनिन्छ। एक दिन भगवान इन्द्रकी आमालाई पूजा गर्न पारिजात फुलको आवश्यकता परेको थियो। त्यसैले उनले आफ्नो छोरा इन्द्रलाई धरतीमा गई पारिजात फुल लिएर आउन आदेश दिनुभयो। भगवान इन्द्रले आफ्नी आमाको आज्ञा पालन गर्दै आमासँग बिदा मागी आफ्नो वाहन अर्थात् हात्ती ऐरावतमाथि सवारी गरी पृथ्वीतर्फ निस्किनुभयो। पृथ्वीमा काठमाडौँको फुलबारीमा मात्रै पारिजातको रुख थियो। त्यसैले भगवान इन्द्र काठमाडौँ आउनुभयो। काठमाडौँमा पुगेर भगवान इन्द्रले साधारण व्यक्तिको रूप धारण गर्नुभयो। उहाँले आफ्नो वाहन ऐरावतलाई तिमी यहीँ कुर्दै गर्नु, म पारिजात फुल लिएर आउँछु भनेर भन्नुभयो। पारिजात फुलको खोजीमा उनी यताउता डुल्नुभयो। नभन्दै मग मग सुगन्धको पछि पछि जाँदा उनी धपक्क पारिजात फुलहरू फुलेको फुलबारीमा पुग्नुभयो। खुसी हुँदै भगवान इन्द्रले कसैलाई नसोधी फुलहरू टिप्न थाल्नुभयो। त्यही समयमा फुलबारीका मालिक पछाडिबाट चोर चोर चिच्याउँदै आइपुग्यो र भगवान इन्द्रलाई समात्यो। कसैलाई नसोधी फुल टिपेको कारण फुलबारीका मालिकले भगवान इन्द्रलाई चोर सरह डोरीले बाँडिदियो। मान्यता छ कि त्यो डोरीमा तन्त्र विद्या प्रयोग गरेको हुनाले भगवान इन्द्रले समेत फुकाउन सक्नुहुन्थेन। साधारण व्यक्तिको रूप धारण गरेको हुनाले कसैले उनलाई चिन्नै सकेनन् र दण्डस्वरूप भगवान इन्द्रलाई दुवै हात बाँधेर सबैले देख्ने गरी मरुटोलमा राखियो। उनको वाहन ऐरावत भने अहिलेसम्म भगवान इन्द्र नफर्किनु भएको कारण व्याकुल हुन थाल्यो। त्यसैले भगवान इन्द्रको खोजीमा ऐरावत काठमाडौँको गल्ली गल्लीमा दौडिन थाल्यो। हात्ती देखेर सबै काठमाडौँवासीहरू डराए, तर रमाउँदै रमाउँदै हात्तीको पछि पछि पनि कुद्न थाले। स्वर्गमा भने भगवान इन्द्रकी आमा आफ्नो छोरा अझै नफर्केको कारण चिन्तित हुन थाल्नुभयो। त्यसपछि उहाँले आफै धरतीमा गएर बुझ्ने विचार गर्दै काठमाडौँमा आउनुभयो र छोरालाई खोज्न थाल्नुभयो। खोज्दा खोज्दै उनी मरुटोल पुग्नुभयो र आफ्नो छोरालाई चोर भनी बाँधेर राखेको देख्नुभयो। त्यसपछि उहाँले सबैलाई, ऊ चोर होइन, ऊ त मेरो छोरा र स्वर्गका राजा इन्द्र हो। मेरो आदेशको कारण धरतीमा पारिजात फुल लिन आएको हो, कृपया उसलाई छोडिदिनुहोस् भनेर बिन्ती गर्नुभयो। नभन्दै भगवान इन्द्रले सबैलाई आफ्नो वास्तविक रूपको दर्शन दिनुभयो। सबै काठमाडौँवासीहरू चकित भए र तुरुन्तै भगवान इन्द्रलाई डोरीबाट मुक्त गरे। त्यसपछि काठमाडौँका वासीहरूले भगवान इन्द्र र उनकी आमासँग क्षमा मागे। भगवान इन्द्रकी आमाले खुसी हुँदै, म प्रत्येक वर्ष बर्खा सकिएपछि तिमीहरूलाई कुहिरो र शीत पठाउनेछु, यसले तिमीहरूको बाली सप्रिन मद्दत गर्नेछ भनेर आशीर्वाद दिनुभयो। तब ऐरावत पनि त्यही स्थानमा आइपुग्यो। सबैजना खुसी हुँदै, तपाईहरू उपत्यकामा आएको सम्झनामा हामी हरेक वर्ष यहाँ यही समयमा जात्रा मनाउनेछौँ, आज्ञा दिनुहोस् भनेर बिन्ती चढाए। त्यसपछि भगवान इन्द्रले खुसी हुँदै हरिपताह, जसलाई भगवान इन्द्रको झन्डा पनि भनिन्छ, काठमाडौँका बासिन्दाहरूलाई दिनुभयो र भन्नुभयो, जात्राको सुरुवात गर्न यो झन्डा आकाशतर्फ देखाउनु।
यो झन्डालाई देखेर जात्रा सुरु भएको संकेत मैले पाउनेछु र म आशीर्वाद दिनेछु भनेर भन्नुभयो। त्यसै बेलादेखि इन्द्र जात्रा मनाउन सुरु भएको भनेर विश्वास गरिन्छ र यसको संकेत गर्न पहिलो दिन योसी थनेगु अर्थात् इन्द्र ध्वज स्थापना गर्ने गरिन्छ। यस लिङ्गोलाई पूजा आजा गरी विशेष पद्धतिले नालाको रुख काटेर बनाइने गरिन्छ। यस कथालाई सधैँ जीवित राख्न इन्द्र जात्रा मनाउँदा भगवान इन्द्रको प्रतिमा बनाई मरुमा बाँधेर पनि राखिन्छ र यस जात्रामा सम्मेलन गराइने पुलुकिसीले इन्द्रको हात्ती अर्थात् ऐरावतको प्रतीक जनाउँछ भने दागीले भगवान इन्द्रकी आमाको प्रतीक जनाउँछ। आठौँ दिनमा इन्द्रध्वजन पतनसँगै यस जात्रा सकेको संकेत गरिन्छ। धन्यवाद। हाम्रो परम्परासँग जोडेको अरू पनि कथाहरू सुन्न लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।